हामी जसरी 2025 साललाई पुरा गरेर 2026 सालमा हामी प्रवेश गरेका छौँ। आज जनवरी 10 तारिक 2026 साल। तपाईँहरू सबैजनाले मलाई चिन्नुहुन्छ। हामी आज मण्डलीमा आधी सरो नै मान्छे आउनुभएको छैन। नयाँ साल लागेपछि मान्छेहरू झन् जोसिलो हुनुपर्ने, किन सेलाएको हुन् म अचम्म लाग्दैछ। तर पनि सबैको काम विशेष हुन्छ। तर जे जस्तो भए तापनि, आफ्नो दैनिक जीवन जस्तो भए तापनि हप्ताको एक दिन सबातको दिन होइन, जुन कुरा परमेश्वरको आज्ञा पनि हो, सबातमा भेला हुन नछोड होइन। अनि हामी सबातको दिन, हामी शनिबारको सङ्गतिमा हामी भेला हुन छोड्नु हुँदैन। विगतमा जब हामीले प्रभुलाई पाएका थिएनौँ, प्रभुलाई हामीले चिनेका थिएनौँ, हाम्रो जीवनको अर्थ हामीलाई थाहा थिएन, हामी अन्यलतामा संसारमा हराइरहेका थियौँ है। हाम्रो यो संसारिक जीवनलाई कसरी सुखी बनाउने, कसरी धन सम्पत्ति जोड्ने, कसरी हाम्रो जीवनलाई सुखी बनाउने, अर्थात् यो संसारमा जे जे जति छ हामी यो संसारमै भोगचलन गर्नुपर्छ, मरेपछि के हुन्छ र कसलाई थाहा छ, कसले देखेको छ भनेर हामी त्यो कुरामा विश्वास गरेर हिँडिरहेका थियौँ। तर जब परमेश्वरले हामीलाई बोलाउनु भयो, उहाँले हामीलाई चुन्नुभयो अनि हामीलाई जीवनको अर्थ थाहा भयो। आज हामीलाई के छ, हाम्रो जीवनको अर्थ थाहा छ। अनि हामीलाई हाम्रो गन्तव्य, हाम्रो जीवनको गन्तव्य के हो हामीलाई थाहा छ। आमेन। अनि आज हामी यो मण्डली भवनमा किन हामी जम्मा भएका छौँ त? किनकि यहाँ हामी परमेश्वरलाई भेट्छौँ, परमेश्वरसँगको सङ्गति हुन्छ हाम्रो, होइन? परमेश्वर त सधैँ हाम्रो साथमा हुनुहुन्छ। तर भेटघाटको सङ्गतिले चाहिँ के गर्छ त भन्दाखेरि हामी एकअर्कालाई देखेर, एकअर्काको वचन सुनेर, एकअर्काको हौसला, उत्साह, बोलीचाली के कस्तो छ भनेर एकअर्कालाई हामी सोधपुछ गर्न हामी पाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो भेटघाटको सङ्गति चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। हामी घरमा बसेर पनि बाइबल पढ्छौँ, होइन? बाइबलको वचनले हामीलाई उत्साह दिन्छ, प्रतिज्ञाहरूले हामीलाई ढाडस दिन्छ, जिउने साहस मिल्छ। तर जब हामी एकअर्कामा भेट्दैनौँ, हामी अझ ऊर्जाशील र जोसिलो हुन सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले भेटघाटको सङ्गति, आराधना सङ्गतिमा उपस्थित हुन नसक्नेहरूले अवश्य पनि घरेलु सङ्गतिमा भए पनि तपाईँहरू उपस्थित भएर परमेश्वरको वचन सुन्ने, परमेश्वरका जनहरूसँग भेटघाट गर्ने र उहाँहरूसँग हौसला लिने, अगुवाहरूसँग सल्लाह लिने, समस्याहरू सेयर गर्ने, प्रार्थना गर्ने, एकअर्कालाई हौसला दिने काम हामी कहिले पनि थाक्नु हुँदैन, छोड्नु हुँदैन। आमेन। आजको वचनलाई म सुरु गर्न गइरहेको छु। आजको वचनको सेवामा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको वचन मैले सकेसम्म छोटो गर्ने विचार गरेको छु, तर म जहिले पनि वचन बोल्दाखेरि वचन चाहिँ एकदम तपाईँहरूले प्रष्ट रूपमा बुझ्नुभएको होस् भनेर मेरो हरदम कोसिस हुन्छ र त्यसले गर्दा कहिलेकाहीँ अलिकति लामो पनि हुन्छ। सकेसम्म म आजको वचनलाई पनि छोट्याउने कोसिस गर्छु। आजको वचनको शीर्षक छ परमेश्वरको आज्ञा पालनबाट आउने आशिष, अर्थात् नयाँ वर्षको निम्ति आशिष है। परमेश्वरको आज्ञा पालनबाट आउने आशिष है। हामी जसरी अघि मैले भने कि हामी नयाँ वर्ष 2026 सालमा प्रवेश गर्दै गर्दाखेरि हामीले नयाँ वर्ष हर्षोल्लास साथ मनायौँ। क्रिसमस, नयाँ वर्ष, न्यु इयर, यी प्रार्थनाको विषयहरू हामीले डाँडाको प्रार्थना होइन, हामीले कतिपय त सहभागी हुन पाउनु भएन काम विशेषले गर्दा। हरेक ठाउँमा हामीले के गऱ्यौँ त भन्दाखेरि नयाँ वर्ष चाहिँ एउटा आशिषको वर्ष होस् भनेर हामीले घोषणा गऱ्यौँ है। र त्यसको लागि घोषणा मात्रै गर्दैनौँ, हामी त्यो कुरालाई ग्रहण गर्नको निम्ति र हाम्रो जीवनमा लागू होस् भनेर हामी त्यो कुरा पाउनको निम्ति हामी परिश्रम पनि गर्छौँ। परिश्रम मतलब के त भन्दाखेरि वचन पढ्ने, प्रार्थना गर्ने अनि सत्यताको जीवन जिउने है। परमेश्वरको वचन र आज्ञा, वचन अनुसारको जीवन जिउने, अर्थात् परमेश्वरको आज्ञालाई पालन गर्ने। हामीलाई थाहा छ 10 आज्ञामा परमेश्वरले धेरै कुराहरू भन्नुभएको छ, तर 10 आज्ञा मात्रै छैन बाइबलमा, त्यहाँ हजारौँ आज्ञाहरू छन् हामीले पालन गर्नुपर्ने है। त्यसै कुरालाई म तपाईँहरूसँग आज सेयर गर्न गइरहेको छु है। नयाँ वर्ष चाहिँ के हो भने नयाँ वर्ष भनेको चाहिँ एउटा साल फेरिनु। हरेक साल एक एक 12 महिना पछाडि अर्को साल आउँछ होइन। अब कतिले कति वर्ष मनाइसक्नुभयो, मैले पचासौँ वर्षहरू मनाइसकेँ होइन। तर पचासौँ वर्षहरू मनाउँदै गर्दाखेरि कतिवटा क्यालेन्डर फेरियो, 50वटा क्यालेन्डरहरू फेरिसक्यो। तर पनि के त भन्दाखेरि हाम्रो जीवनमा के परिवर्तन आयो त, हामीले त्यो कुरा ग्रहण गर्नुको निम्ति हामीले के गर्यौँ भन्ने कुरालाई म तपाईँहरूसँग अलिकति हौसला दिन, सल्लाह दिनको निम्ति परमेश्वरको वचनबाट बोल्न गइरहेको छु। मैले एउटा नोट बनाएर ल्याएको छु तपाईँहरूलाई नोट अनुसार, किनकि समय बचत गर्नु र तपाईँलाई अझ प्रश्न बुझाउनुको निम्ति। नयाँ वर्ष केवल क्यालेन्डर फेरिनु मात्र होइन, होइन, यो त एउटा नयाँ सुरुवात हो। आमेन। के हो? नयाँ सुरुवात हो, नयाँ कुराको सुरुवात। जस्तो मान्छेले भन्छ नि, अब म 2026मा चाहिँ यो काम गर्छु, यो कामलाई थाल्छु होइन। कसैले चाहिँ नि म अब कोही मोटो छ भने म 2026मा चाहिँ शरीरलाई घटाउँछु, स्लिम हुन्छु भने होला। कसैले चाहिँ म बाइबललाई आद्यपान्त पढेर सिद्ध्याउँछु उत्पत्तिदेखि प्रकाशसम्म होइन।
अनि कहिले कसैले चाहिँ म यो 2026 सालमा म विदेश जान्छु, अर्थात् 2026 सालमा म घर बनाउँछु, 2026 सालमा नयाँ जब खोज्छु, 2026 सालमा म चाहिँ अर्को बच्चा मेरो हुन्छ भन्ने एउटा चाहिँ घोषणाहरू हुन्छ, होइन? सबैले एउटा एउटा रेजोल्युसन राखेको हुन्छ अथवा उद्देश्य राखेको हुन्छ। जस्तो कि नयाँ आशा राखेको हुन्छ, नयाँ जीवनमा चाहिँ नयाँ सालमा चाहिँ मेरो जीवनमा एउटा नयाँ कुरा हुन्छ, होइन? परमेश्वरले मलाई एउटा आशिष दिनुहुन्छ, नयाँ अवसर मैले पाउँछु, नयाँ आशिषको ढोका खुल्छ भनेर एउटा न एउटा, मैले अस्तिको चोटि पनि आशाको बारेमा बोल्दै थिएँ, होइन? परमेश्वरको जनहरू हामी भएपछि, किनकि परमेश्वरमा हामी भरोसा गर्छौँ, हामी हरेक दिन एउटा नयाँ कुराको आशा गरिरहेका हुन्छौँ, नयाँ उद्देश्यको निम्ति हामी चाहिँ उठिरहेको, जब बिहान उठ्छौँ, जब हामी प्रार्थना गर्छौँ, त्यतिखेर आजको दिन पक्कै पनि आशिषमय हुनेछ, केही नयाँ कुरा मेरो जीवनमा हुन्छ। व्यवसाय गर्नेहरूले के गर्छन् भन्दाखेरि आज अलिक राम्रो, हिजोको भन्दा राम्रो बिजनेस हुन्छ होला भन्ने आशा गरेको हुन्छ, होइन? हामी संसारमा हिँड्दै गर्दाखेरि आज मलाई कुनै अवरोध नहोस् भनेर हामी हेर्छौँ, है। अनि हरेक दिनले चाहिँ एउटा नयाँ कुरा बोकेर आएको हुन्छ। तर के नयाँ आशिष स्वतः आउँछ, अर्थात् आफै आउँछ त? त्यो आशिष त आउँछ भनेर एउटा आशा त गरेको हुन्छ, तर त्यो आफै आउँछ त? मैले ल अर्को साल म घर बनाउँछु भनेर भनेको चुप लागेर बस्यो भने त्यो आफै घर बन्छ त? बन्दैन नि। त्यसको निम्ति के गर्नुपर्छ? भजनसङ्ग्रह 127 को 1 पद पल्टाउनुहोस् त तपाईँहरू सबैजनाले, एकदमै राम्रो कुरा छ त्यहाँ। 127 अध्यायको 1 पदले के भन्छ भने, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। यो कस्तो अचम्मको वचन छ क्या, है। अब यो हामी संसारको मान्छे प्रभुलाई पाउनुभन्दा पहिला हेर्ने हो भने त यो वचनले के भनेको हामी बुझ्दैनौँ क्या, बुझ्दैन थियौँ क्या, है। अब घर बनाउनेले घर बनाए जस्तो बनिगयो नि, होइन? परमेश्वरले किन, यता ध्यान दिनु होला, परमेश्वरले किन बनाउनु पर्थ्यो र भन्ने हुन्थ्यो, होइन हामीलाई? वचन चाहिँ संसारसँग ठ्याक्कै उल्टो छ क्या। तपाईँलाई एक दुईवटा उदाहरण भनौँ। वचनले के भनेछ? प्रभु येशूले भन्नुभयो, तिमीहरूलाई कसैले एक चड्कन लायो भने अर्को गाला पनि थापिदेऊ भन्छ, है। जब तिमीहरूलाई कसैले सताउँछ भने तिमीहरू रमाऊ भन्छ वचनमा, है। कस्तो उल्टो छ हो किन? सांसारिक रूपमा हेर्ने हो भने एक थप्पड लगाउनेलाई अर्को पनि थापिदिनु, संसारको मान्छेले त भन्छ अर्को त्यसलाई दुई थपी हान भनेर भन्छ नि त संसारले त, होइन? तर हाम्रो परमेश्वर के भन्नुहुन्छ? अर्को पनि थापिदियो, ताकि उसलाई कस्तो फिल होस् त भन्दाखेरि, अरे मैले एक थप्पड हाने, उसले त अर्को पनि हान्यो, थापिदियो, कति सहनशील मान्छे। उसलाई केही न केही सोध्छ क्या उसले, केही न केही यो मान्छेमा के छ। संसारको नियमले हो भनेदेखि त एक दिएको ठाउँमा दुई दियो भन्छ नि त, होइन संसारले त। तर प्रभु के भन्नुहुन्छ? कसैले एक थप्पड लगायो, एक चड्कन लगायो भने अर्को गाला पनि तिमीहरूले थापिदियो। त्यस्तै यहाँ वचनमा के भनेको छ भने प्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ, है। अब हामी घर बनाउनलाई परिश्रम गरिरहेको छौँ, परमप्रभुलाई त देखेको पनि छैन, उहाँले कसरी बनाउनुहुन्छ भन्ने हामीलाई लाग्यो। मान्छेको स्वाभाविक विचारले त त्यस्तो हुन्छ नि, है। तर जब यो घर बनाउने योजना, प्लानिङ सबै चाहिँ परमेश्वरबाट आउँछ। स्रोतहरू जुटाउनु पनि परमेश्वर। जस्तो हामीले यो मण्डली भवन सुरु गर्दाखेरि हामीसँग मुठै 1.5 लाख रुपियाँ थियो साथमा, होइन? तर आज यत्रो मण्डली भवन बन्यो, सबैजनाले हात खोल्नुभयो, मुठी खोल्नुभयो, आज मण्डली भवन बन्यो, होइन? दसौँ गुणा बढी खर्च लाग्यो, तर भवन बन्यो। यो कसले बनायो त? परमप्रभुले बनाउनु भयो। आमेन। कसलाई चलाउनु भयो परमेश्वरले? आकाशबाट वर्षाउनु भयो? भएन, मान्छेलाई नै चलाउनु भयो परमेश्वरले। मान्छेले परमेश्वरको वचन पालन गरे, आज्ञा पालन गरे, मुठी खोले, स्रोत जम्मा भयो, काम गर्ने काम गरे, के भयो? दुईवटाको कुराको मिश्रण भयो, परिश्रम र परमप्रभुको अनुग्रह त्यहाँ मिश्रण भएर आज घर बन्यो। आमेन। त्यसले गर्दाखेरि स्वतः कुनै पनि कुरा हुँदैन, हामीले परिश्रम गर्नुपर्ने हुन्छ, योजना बनाउनु पर्ने हुन्छ। अनि प्रभुले भन्नुभएको छ, तिमीहरूले गर्ने योजनाहरू चाहिँ सबै परमप्रभुलाई सुम्पिदेऊ अनि तिमीहरू त्यसमा सफल हुनेछौ। आमेन। हामीले जति पनि योजनाहरू बनाउँछौँ नि, हाम्रो मनगढन्ती, हाम्रो स्वार्थी योजना, हाम्रो इच्छाले आफ्नै इच्छा पुरा गर्नको निम्ति हामीले जति पनि योजना बनाउँछौँ, हामी त्यसमा कहिले पनि सफल हुँदैनौँ। नानीहरू त्यहाँ विदेश जाँदै हुनुहुन्छ भन्ने सुने मैले। उहाँहरूले पनि प्लान गर्नुभयो, धेरै पहिलादेखि प्लान गर्नुभयो, प्रार्थना गर्नुभयो, आज विदेश जाने भिसा खुल्यो, लाग्यो, बाटो खुल्यो, उहाँ जाँदै हुनुहुन्छ, है। सुरुमा प्लान हुन्छ, त्यसमा प्रार्थना हुन्छ, होइन? अनि त्यसमा परमेश्वरको अनुग्रह थिएन भने कतिजनाले कतिचोटि भिसाको लागि ट्राई गरेको हुन्छ, तर भिसा लाग्दैन। हो किन भन्नु त? किन त भन्दाखेरि परमेश्वरले त्यहाँ परमेश्वरको इच्छा बिना केही पनि हुँदैन क्या है। अनि परमेश्वरलाई हामी हमेसा धन्यवाद दिनुपर्छ कि हामीले कुनै कुरा एचिभ गऱ्यौँ, हामीले कुनै कुरा पायौँ भने यो हाम्रो बलबुताले, हाम्रो इच्छाले होइन। हामी त योजना बनाउँछौँ, प्लान गर्छौँ, हामीले चाहेको हुने हो भनेदेखि त हामीले चाहेको हुने हो भनेदेखि त के हामीलाई त के के इच्छा छ, घर चाहिएको छ, गाडी चाहिएको छ, आम्दानी चाहिएको छ, होइन र? हुन्छ त त्यो, होइन? परमेश्वरले जब दिनुहुन्छ नि हुन्छ। आमेन। त्यसो भएको हुनाले गर्दाखेरि यो वचनले एकदमै राम्रो सन्देश दिन्छ। सरसर्ती हामीले वचन पढ्यौँ मात्रै भने हामी बुझ्दैनौँ। यो अर्को त्यही वचनको अर्को खण्डले के भन्छ, परमप्रभुले रक्षा नगर्नु भए त सहरको रक्षा, परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। त्यसमा पनि सेम एउटै के हुन्छ, कुरा लागू हुन्छ। यसर्थ समय र परिस्थितिले मात्र होइन, समय र परिश्रमले मात्र होइन, परमेश्वरले नै आशिष दिनुहुन्छ। तर यसमा परिश्रम र उचित समय पनि महत्त्वपूर्ण हुन्छ। किनकि वचनमा के लेखेको छ भने हरेक कुराको निम्ति समय छ भनेको छ, होइन? उपदेशक 3 विलाप 3:23 होइन, हरेक कुराको निम्ति समय छ भनेको छ, होइन? तर यसमा परिश्रम र उचित समय पनि हुन्छ। यहाँ समय, परिश्रम र परमेश्वर, यी तिनवटा कुरालाई मैले हाइलाइट गर्नु खोजेको छु। समय पनि चाहिन्छ, परिश्रम पनि चाहिन्छ र परमेश्वरको हात पनि चाहिन्छ, है। यसले के गर्छ त भन्दाखेरि हामी परिश्रम पनि गर्छौँ, कतिपय मान्छेले धेरै परिश्रम गरेको हुन्छ तर सफलता हासिल गर्न सकेको हुँदैनन्। त्यसको लागि के हुनु पर्यो? राइट टाइम आउनु पर्यो, सही समय पनि आउनुपर्छ। अनि सही समय भनेको के त भन्दाखेरि 2026 साल लाग्यो हाम्रो लागि के लाग्छ भने सायद यो चाहिँ सही समय होला, आमेन। सायद यो साल चाहिँ मेरो लागि केही हुन्छ, मैले बनाएको योजनामा म सफल हुन्छु, मैले नयाँ आशिष पाउँछु, मैले जुन कुरा आशा गरेको छु त्यो मैले पाउँछु भनेर। अनि परमेश्वरमा जब हामी पूर्ण रूपमा भरोसा गर्छौँ, मैले तिनवटा कुराहरू भनेको चाहिँ समय आउँछ, अनि हाम्रो भूमिका के हो त भन्दाखेरि प्रार्थना गर्ने, पूर्ण भरोसाका साथ विश्वास गर्ने, प्रभुले मलाई दिनुहुन्छ, किनकि मैले उहाँको कुराहरूलाई मैले नागेको छैन, अर्थात् लत्याएको छैन, अर्थात् चाहिँ अनाज्ञाकारी भूमिका निर्वाह गरेको छैन, भनेको मैले आज्ञा पालन गरेको छु, विश्वासीको जीवन जिएको छु, म उहाँमा भरोसा गर्छु, उहाँ बाहेक म अहिले कसैलाई पनि भरोसा गरेको छैन। अनि हुन्छ, एउटा पूर्ण रूपमा एकजनामा लिन हुन्छ नि, एउटा छोराछोरी कसमा लिन हुन्छ? बाबुआमामा लिन हुन्छ नि त। मेरो बुवाले दिनुहुन्छ अथवा मेरो आमाले दिनुहुन्छ भनेर हामी पूर्ण रूपमा बुवा आमालाई भरोसा गऱ्यौँ भने, उहाँहरूले भनेको खुरुखुरु मान्यौँ भने अवश्य पनि साँच्चै यो छोरालाई दिन्छु भनेर एक दिन बाबुआमाको मनै पग्लिन्छ, होइन? मागेको कुरा दिन कर लाग्छ। किनकि हुनसक्छ हाम्रो बुवा आमासँग प्रशस्त सम्पत्ति नहोला, तर हाम्रो परमेश्वरसँग के छ? हामीलाई चाहिने हरेक कुराको प्रशस्तता छ, होइन? यो संसारमा नभएको कुरा हामीलाई केही चाहिन्छ त? आकाशको तारा झारिदिनुपर्छ त? हामीलाई पर्दैन। हामीलाई के के चाहिन्छ यही संसारमा छ। आज हामीसँग प्रशस्त सम्पत्ति हुने हो भने हामी जे जे चाहिन्छ भरमग्दुर यहीँबाट किन्न सक्छौँ नि, सक्दैनौँ? किनकि सबै उपलब्ध छ, सबै थोक यही संसारमा पाइन्छ। भनेको के त, यो परमेश्वरको संसार त परमेश्वरको हो। त्यसो भएर परमेश्वरको भण्डारमा चाहिँ एभ्रिथिङ अभाइलेबल, हामीलाई चाहिने कुरा हरेक छ, हरेक कुरा चाहिँ यहीँ छ। तर कतिखेर हामी पाउँछौँ? जब हामी योग्यको हुन्छौँ अनि त्यो हामी पाउँछौँ। अनि परमेश्वर चाहिँ के हेर्नुहुन्छ भने, जस्तो एउटा छोराछोरीलाई बाबुआमाले के गर्छन् भने, कुनै कुरा उसले मागेको छ भने, उदाहरणको लागि भनौँ न, एउटा सानो बच्चाले, हाम्रो जोसया सानो छ, उसलाई चाहिँ उसले आइफोन 17 मलाई चाहियो भन्यो भने हामी दिन्छौँ त? उसले के गर्छ त्यो आइफोन 17? उसले त्यो यो नयुज गर्नु, उसले त्यही एउटा टिक के भन्छ युट्युब हेर्न लागि त उसलाई सानो एउटा ट्याब्लेट भए भइहाल्छ। आइफोन 17 त भने त्यसले त धेरै काम गर्छ, होइन? उसलाई त्यो युज उपयुक्त छैन। तर जब एउटा +2 गर्दै गरेको, 12 क्लास पढ्दै गरेको बच्चाले अर्थात् IT पढ्दै गरेको बच्चाले मलाई आइफोन चाहियो अर्थात् चाहिँ एउटा राम्रो खालको फ्ल्यागसिप फोन चाहियो भन्यो भने उसको बुवाले दिन सक्ने कन्डिसन छ भने उसले अवश्य पनि दिन्छ, किनकि उसलाई त्यसको जरुरत छ, उसले त्यो चलाउन जान्दछ र उसले त्यो चलाएर त्यसको भरपुर फाइदा निकाल्न सक्छ। अनि परमेश्वरले पनि हामीलाई हेर्नुहुन्छ, जस्तो हामी सेवकाईमा पनि त्यही नै हो है। तपाईँले कुन काम गर्न सक्नुहुन्छ त्यही जिम्मेवारी तपाईँलाई दिइन्छ, होइन? हामीले चाहना गरेर आउने कुरा होइन है।
त्यसो भएको हुनाले परमेश्वरले चाहिँ जहिले पनि हाम्रो हृदय हेर्नुहुन्छ, हाम्रो आज्ञापालन, आज्ञाकारिता, उहाँसँगको भरोसा, विश्वास, यी सबै कुरालाई हेर्नुहुन्छ। हामी विश्वासयोग्य छैनौँ भने परमेश्वरले हामीलाई ती कुराहरू दिएर व्यर्थमा खेर फाल्नु छैन। परमेश्वरलाई पनि बरु त्यत्तिकै उहाँले पर्खाउनुहुन्छ। जब यो मान्छे मेच्योर हुन्छ, त्यो कुराको लागि योग्य हुन्छ, त्यो कुरा उसले ह्यान्डल गर्न सक्छ, अनि परमेश्वरले त्यो दिनुहुन्छ। पहिलो नम्बर आशिष, सम्पूर्ण आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ है। अघि पनि मैले भने कि संसारमा जति पनि कुराहरू छ त्यसको स्रोत चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। कसले बनाउनु भयो यो संसार? परमेश्वरले। हामीलाई त्यो परमेश्वरमा उपलब्ध थोकहरूलाई नै मानिसले विभिन्न रूपमा ढालेर आफ्नो व्यवहारिक जीवनमा सुहाउँदो उपयुक्त चिज बनाएको छ। जस्तो मोबाइल फोन भयो, टेबल कुर्सी नै भयो, यी संसारमा उपलब्ध चिजहरूलाई नै मानिसले आफ्नो ज्ञान बुद्धि लगाएर यो बनाएको त हो एभ्रिथिङ, होइन? यो माइक्रोफोन हामीले बोलिरहेको छौँ, यसलाई यहाँ यो बनाउने स्रोत कसले जुटायो, कसले सृष्टि गर्यो? परमेश्वरले। माइक्रोफोन त यो मान्छेले बनायो, तर स्रोत चाहिँ के हो त? परमेश्वर हुनुहुन्छ। खालि शून्यताबाट मान्छेले बनाएको त होइन। खनिज उत्खनन गर्यो, त्यहाँको कुराहरूलाई चाहिँ उसले फ्याक्ट्रीमा लग्यो, बनायो, आफ्नो बुद्धि लगायो, अनि यो आज प्रयोगको लागि योग्य भयो। आमेन। भनेपछि के त भन्दाखेरि सम्पूर्ण आशिषको स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरको घरमा चाहिँ कुनै पनि कुराको अभाव छैन। जुन कुरा हामीलाई आवश्यकता छ है, हामीले चाहेको कुरा हरेक कुरा उपलब्ध छ, हरेक कुरा। तपाईँ यसो आँखा चिम्लेर एकछिन सम्झिनुहोस् त, तपाईँलाई मलाई यो पनि चाहिएको थियो, त्यो पनि चाहिएको थियो, त्यो पनि चाहिएको थियो, अनि सम्झिनुहोस् संसारमा त्यो कुरा छ कि छैन? छ, एभ्रिथिङ छ क्या। हामीलाई यो संसारमा नभएको कुरा केही पनि चाहिएको छैन, छ त? आकाशको तारा कसैलाई चाहिएको छ? हातमा ल्याउनु त्यो के गर्नु त्यो? तपाईँले पाउनुभयो भने पनि के गर्नुहुन्छ आकाशको तारा? त्यो पृथ्वीभन्दा सूर्यगुणभन्दा पनि ठुलो छ भनेर भनेको छ, होइन? तर हामीलाई जुन कुरा चाहिएको छ यही पृथ्वीमा परमेश्वरले जुटाउनु भएको छ, सृष्टि गर्नुभएको छ। हाम्रो लागि त्यो कुरा योग्य अर्थात् उपयुक्त थिएन भने त्यसलाई उपयुक्त बनाउनुको निम्ति परमेश्वरले ज्ञान बुद्धि दिएर त्यसलाई उपयुक्त, योग्य, सदुपयोग गर्न योग्यको बनाउनु भएको छ, बनाउनु लाउनु भएको छ। मान्छेलाई नै परमेश्वरले प्रयोग गर्नुहुन्छ, हेर्नुहोस् है। अनि नयाँ वर्ष आउँदै गर्दाखेरि हामी नयाँ वर्ष 2026 साल भर्खर पहिलो वर्ष महिनामा छौँ। अझै हामीसँग झन् 11.5 महिना जति, हामी 10 तारिक होइन आज, 11.5 महिना अथवा 12 महिना भनौँ न हामीसँग छ। यो सालभरि हामी एउटा यो रेजोल्युसन तयार गरौँ, उद्देश्य बनाऊँ कि यो सालभरिमा चाहिँ म यो काम चाहिँ गरेर छोड्छु, कम्प्लिट गर्छु, अर्थात् यो कुरा चाहिँ म दाबी गर्छु, यो कुरा मेरो जीवनमा हुनेछ र हुन्छ। म विश्वास गर्छु परमेश्वरमा, खुरुन्दार प्रार्थना गर्छु, परमेश्वरलाई म खुरुन्दार रोएर प्रार्थना गर्छु कि प्रभु मलाई यो चाहियो, म यसलाई चलाउन सक्छु, त्यो कुरा मलाई आवश्यक छ भने हामी खुरुन्दार प्रार्थना गऱ्यौँ भने प्रभुले दिने कर लाग्छ। प्रभु येशूले भन्नुभएछ नि एउटा दृष्टान्तमा, एउटा घरमा चाहिँ एउटा उसको साथी साँझ परिसकेको बेलामा गयो होइन, अनि उसलाई मेरो साथी मलाई चाहिँ यो चिज छ चाहिएको छ देऊ भन्दाखेरि उसले ढोका बन्द गरिसकेको छु भनेर भन्छ एक दुईचोटि। तर उसले जब खुरुन्दार गर्छ नि ऊ बाध्य हुन्छ क्या ढोका खोलेर उसलाई दिनको निम्ति। त्यस्तै परमेश्वर पनि हामीले खुरुन्दार गऱ्यौँ भने परमेश्वरले त्यो दिनुहुन्छ है। मानिसले योजना बनाउँछ है, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। हितोपदेश 10:22 पदमा के भनेको छ भने परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमा दुःख थप्नुहुन्न है। अब जस्तो अघि मैले भने नि मानिसले योजना बनाउँछ होइन, एउटा चाहिँ नि उद्देश्यको निम्ति होइन, अनि देशमै हेर्ने हो भने पनि सरकारले अब संविधान बनाउँछ, कानुन बनाउँछ होइन, नीति नियमहरू बनाउँछन्, तर सम्पूर्ण योजना नीति नियमहरूमा सबैमा आशिष दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ है। अनि तर आशिष दिने काम केवल परमेश्वरको हो है। यसकारण यो नयाँ सालमा हामी परमेश्वरबाट टाढा होइन, उहाँको नजिक। अघि नै मैले भनिहालेँ यो कुरालाई प्रश्नमा व्याख्या गरिसकेँ। त्यो आशिषलाई क्लेम गर्नको निम्ति अर्थात् ग्रहण गर्नको निम्ति, आफ्नो जीवनमा ल्याउनको निम्ति के गर्ने त भन्दाखेरि परमेश्वरको नजिक जाने, विश्वासयोग्यतामा प्रार्थना गर्ने। एउटा उदाहरण तपाईँहरूलाई बताउन मन लाग्यो, ठ्याक्कै बोल्दा बोल्दा याद आयो। पास्टर डेभिड योङ्गिचो भन्ने तपाईँहरूले कसले सुन्नुभएको छ? सुन्ने मान्छेले हात उठाउनुहोस् त। डेभिड योङ्गिचो यो संसारको सबैभन्दा ठुलो चर्च साउथ कोरियामा छ, दक्षिण कोरियामा छ। पास्टर डेभिड योङ्गिचो चाहिँ क्यान्सरले थला परेर जीवन र मरणको दोसाँधमा बस्दै गर्दा एकजना 10 क्लासमा पढ्ने 16 वर्षको केटीले सुसमाचार प्रचार गरेर तिनले इन्कार गरे। बारम्बारको आएर त्यो केटीले बाइबल ल्याएर दिइन्, सुसमाचार सुनाइन्, रुँदै घुँडा टेकेर रुँदै त्यो बुढा मान्छेको लागि प्रार्थना गरिन् होइन। तर उसले इन्कार गरेको गरेकै गरेको गरेको गरेको, अब म मर्दैछु किन मलाई सुसमाचार चाहियो, कुनै पनि ईश्वर छैन, अब म मर्ने मान्छेलाई ईश्वर चाहिँदैन भनेर उसले इन्कार गरे। तर लास्टमा गएर परमेश्वरले उनको हृदयलाई छुनुभयो भनौँ हामीले, त्यसरी बुझौँ कि अनि उनले प्रभुलाई के रहेछ त यो बाइबलमा भनेर पढ्न थाले र प्रभुले तिनीहरूलाई कुनै हालतमा छोड्नुहुन्न भन्ने कुरा जब तिनले पढे अनि तिनले प्रभुलाई ग्रहण गर्ने निर्णय गरेर तिनी सुसमाचार प्रचारमा लागे। अनि पछि गएर अब कालान्तरमा केही वर्ष पछाडि तिनी संसारको सबैभन्दा ठुलो चर्च भयो। अहिले 10 लाख विश्वासीले त्यो एउटै चर्चमा सङ्गति गर्छन्। संसारको सबैभन्दा ठुलो चर्च तपाईँलाई थाहा छ होइन। डेभिड योङ्गीचोले के भनेको छन् भने, अनि उसले चाहिँ एउटा के अरे एउटा मान्छेले के भने त भन्दाखेरि उनकै जीवनको घटना हो यो खासमा। उनले चाहिँ नि सेवाकाईको दौरान उनसँग केही पनि थिएन, अनि उनलाई एउटा टेबल र एउटा चाहिँ सानो कुर्सीको घुम्ने कुर्सी अर्थात् र एउटा पढ्ने टेबलको आवश्यकता थियो अरे होइन, त्यो पनि थिएन अरे उसँग। अनि प्रार्थना गरेँ, अनि एक दिन चर्चमा चाहिँ गएर मैले कुर्सी र टेबल पाइसकेँ भनेर चाहिँ घोषणा गरेँ। घोषणा गरेपछि अनि विश्वासीहरू गए घरमा, तपाईँले कस्तो पाउनुभएको टेबल कुर्सी कस्तो छ भनेर हेर्नु जाँदा टेबल कुर्सी छैन होइन। अनि उनले के भनेको छन् भने बडो गजबको कुरा चाहिँ के भनेको छ भने टेबल कुर्सी चाहिँ मैले टेबलको बारेमा बुझ्नुभयो, जसरी एउटा बच्चा जन्मिनुको लागि 9 महिना लाग्छ, तर बच्चा जब गर्भमा आउँछ हामीलाई थाहा हुन्छ कि त्यो बच्चा अब जन्मिन्छ। अनि मैले पनि टेबल र कुर्सीलाई चाहिँ अब त्यो मेरो टेबल र कुर्सी चाहिँ भर्खर गर्भधारण गरेको छ, अनि सबै मान्छे हाँसे अरे उसको कुरा सुन्दा, टेबल र कुर्सीले पनि गर्भधारण गर्छ र, अब कहिले जन्मिन्छ त तिम्रो कुर्सी भन्दाखेरि होइन, एक प्रकारको हास्यास्पद छ। तर उनको विश्वासले चाहिँ के भन्छ त भन्दाखेरि म यो कुरा अब पाउँछु भनेर हामीले घोषणा गर्नु नै हामीले गर्भधारण गर्नु हो, हामीले त्यो कुरालाई दाबी गर्नु हो। अब यो उसको समयमा आउँछ है। मैले यो कुरालाई तर आशिष दिने काम परमेश्वरको हो। त्यसकारण नयाँ सालमा हामी परमेश्वरबाट टाढा होइनौँ, उहाँको नजिक जानुपर्छ र आशिषलाई दाबी गर्नुपर्छ। हामी आशिषलाई के गर्ने? दाबी गर्ने कि अब म पाउँदैछु, त्यो कुरा म पनि गर्दैछु। तपाईँहरूलाई पनि म हौसला दिन चाहन्छु, तपाईँहरूले 2026 सालमा तपाईँको जीवनमा के होस् भन्ने चाहनुहुन्छ, तपाईँ त्यो कुरालाई क्लेम गर्नुहोस्, दाबी गर्नुहोस्। अचम्मको कुरा गर्ने त परमेश्वर हुनुहुन्छ। जुन कुरा हाम्रो लागि असम्भव हो भन्ने जस्तो लाग्छ, तर परमेश्वरले त्यो कुरालाई सम्भव गराउनुहुन्छ। आमेन। यो सत्य कुरा हो। बाइबलमा धेरै ठाउँ घटेको कुराहरू छन्, घटनाहरू छन्। 100 वर्ष पुगेको अब्राहमले बच्चा जन्माएको छ, 90 वर्ष पुगेको साराले बच्चा पाएकी छिन्, राइट? सारा बाजी थिइन् भन्छ बाइबलले, होइन? एलिसिबा बाजी थिइन्, योहन्नालाई जन्म दिइन्। मरियमलाई पनि कन्या थिइन्, कन्या केटीले बच्चा पाउँछ? तर प्रभुले के गर्नुभयो? संसारका मुक्तिदाता त्यही केटीबाट जन्माउनु भयो। यस्ता घटनाहरू हामी बाइबलमा धेरै पाउँछौँ। त्यो भएको हुनाले यो मानिसलाई हामीलाई प्रष्ट रूपमा बुझोस् भनेर त्यो घटनाहरू बाइबलमा राखिएको हो। त्यो घटनाहरू बाइबलमा घटिएका घटनाहरू यो संसारमा परमेश्वरले घटाउनु भयो, होइन? किन त भन्दाखेरि मान्छेहरू कहिलेकाहीँ निराश हुन्छ, ला मेरो जीवनमा त केही पनि नहुने रहेछ, म शून्य छु, अब म यो केही पनि हुँदैन मेरो जीवनमा त केही पनि। हबक्कुकलाई हेर्नुहोस् त, संसार हेर्दाखेरि उसलाई विचित्र लाग्थ्यो, अन्याय अत्याचार होइन घटेको छ, केही हेरिसक्नु छैन। नेपालमा अहिले जे छ आशा लाग्दैन नि यहाँ केही पनि, सबै यस मसिना केटाकेटीहरू विदेश जान लाग्छन्, यहाँ बसेर उनीहरूले आशा नदेखेर हो नि त, होइन त? यहीँ अब यहीँको कामले रोजगारीले चाहिँ हामी भविष्य देख्न सक्ने भएदेखि के गर्थ्यौँ, हामी यहीँ बस्थ्यौँ, यहीँ पाउँथ्यौँ, काम गर्थ्यौँ, परिवारसँग बस्थ्यौँ, होइन? यो देश पनि सुन्दर बन्थ्यो। तर आशा नदेखेपछि विदेश जान्छ। हबक्कुकको जमानामा त्यस्तै थियो, भ्रष्टाचार थियो, अनियमितता छ, अन्याय थियो। परमेश्वरलाई हबक्कुकले जहिले पनि भन्थ्यो कि प्रभु मलाई यो अन्याय हेर्नु किन लाउनुहुन्छ, होइन? ए किन मलाई यत्रो अन्याय सहन, तपाईँ किन सहनुहुन्छ यति साह्रो अन्याय, यस्तो भ्रष्टाचारलाई किन सहनुहुन्छ? तर अन्त्यमा हबक्कुकले के भनेका छन्? ऊ पनि एकदम समस्यामा पीडित मान्छे हो, एक्लो थियो होला सायद, बाइबलमा एक्लो त भनेको छैन, तर पनि सायद ऊ एक्लो थियो भयो होला, उसलाई परिस्थितिले एक्लो बनायो होला। तर उनले के भनेको छन्? क्वेसन, चाहे दाखको बोटमा कुनै फल नफलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, तर म परमप्रभुलाई महिमा दिनेछु। आमेन। त्यसले गर्दाखेरि जब हामी परमेश्वरको नजिक जान्छौँ, विश्वासयोग्यतामा जिउँछौँ है, आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। आशिषको स्रोत चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ। अनि त्यो आशिष चाहिँ विभिन्न प्रकारले आउँछ। तपाईँहरूलाई थाहा छ, गत 2-3 महिना 4 महिना गत अगस्त 6 मा म चाहिँ नि ब्रेन हेमरेज भएर म बिमारी भएर हस्पिटलाइज भएँ अकस्मात, त्यो सोच कल्पनै नगरेको होइन। त्यतिखेर मसँग पनि पैसा थिएन होइन, म त एउटा ट्याब्लेटको लागि म फार्मेसी गएको मान्छे, मलाई ब्रेन हेमरेज भएको छ भनेर मलाई थाहै भएन। 10-12 लाख रुपियाँ परमेश्वरले जुटाउनु भयो। हेर्नुहोस्, कसलाई प्रयोग गर्नुभयो? यही संसारलाई प्रयोग गर्नुभयो, संसारमा भएका उहाँका जनहरूलाई जसले मुट्ठी खोल्नुभयो। नत्र भने म त्यही दिन म त्यो हस्पिटलमा नपुगेको र उपचार नपाएको भए म तपाईँहरूको अगाडि खडा हुन पाउने थिइनँ। यतिखेर म कहाँ माटोभित्र हुन्थ्यो होला। तर परमेश्वरले चाहिँ अचम्मको कामहरू गर्नुहुन्छ त्यसरी है। आमेन। अनि त्यसो भए परमेश्वरलाई हामी धन्यवाद दिने कि नदिने? आमेन। प्रभुलाई हामी धन्यवाद दिनुपर्छ है। असम्भव कुराहरूलाई सम्भव गर्नुहुने परमेश्वर। दोस्रो कुरा, आज्ञा पालनले चाहिँ के गर्छ? आशिष ल्याउँछ। अर्थात् आज्ञा पालनमा आशिष लुकेको हुन्छ। म सानो उदाहरण तपाईँलाई भनौँ, अघि पनि भने तर अझ इलाबोरेट गरेर प्रश्न पार्नको निम्ति भन्छु। जस्तो हाम्रो छोराछोरीहरूलाई म जहिले पनि उदाहरण दिँदा संसारकै उदाहरण दिन्छु, जो कि ताकि तपाईँले प्रष्ट रूपमा बुझ्न सक्नुभएको होस्। परमेश्वरले त्यही कुराहरूलाई पनि प्रयोग गर्नुहुन्छ। किनकि परमेश्वरले प्रभु येशू ख्रीष्टलाई मेरो पुत्र हो भनेर किन भन्नुभयो त भन्दा, एउटा बाउलाई चाहिँ एउटा छोराको कति माया हुन्छ भन्ने कुरा थाहा छ क्या है। एउटा मात्रै छोरा हुने, मेरो पनि एउटै मात्रै छोरा छ र मलाई उसको कति माया लाग्छ होइन। तपाईँहरूको जसको एउटा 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 छोरा छ, सम्झिनुहोस् कि कसैले त्यो छोरालाई लगिदियो, हराइदियो, त्यो छोरा हरायो भने कति पीडा हुन्छ होला है। अनि परमेश्वरले त्यो पीडालाई उठाउनु भएको छ क्या है। त्यो पीडा चाहिँ परमेश्वरले उठाउनु भएको छ। मानिसलाई थाहा होस् कि एउटा छोरा अरूलाई बचाउनुको निम्ति आफ्नो एउटै मात्रै भएको छोरा पनि दिनु पर्दाखेरि कति साह्रो पीडा हुन्छ, कति साह्रो मनलाई सहनशील बनाउनु पर्छ होला भनेर कुरा परमेश्वर। त्यही भएर परमेश्वरले मेरो पुत्र हो भन्नुको कारण किन प्रभु येशू ख्रीष्टलाई मानिसहरूले भन्छ नि परमेश्वरको पनि पुत्र हुन्छ र भन्छ, तर त्यहाँ साङ्केतिक रूपमा परमेश्वरले पुत्र भन्नुभएको। प्रभु येशू ख्रीष्ट त सृष्टिदेखि नै म थिएँ, अब्राहमभन्दा पहिले म थिएँ भनेर प्रभुले भन्नुभएको छ। तर पुत्र भएर मानिसबाट जन्मिनु भएको हुनाले परमेश्वरले पुत्र बनाउनु भयो। पुत्र किन? मानिसलाई थाहा होस् कि मानिसलाई अरूलाई बचाउनको निम्ति आफ्नो छोरा दिन कति गाह्रो हुन्छ, कति पीडा हुन्छ एउटा छोरा गुमाउनुको निम्ति। एउटा छोरालाई चाहिँ, मेरो छोरालाई चाहिँ मेरै अगाडि मान्छेहरूले भालाले घोची घोची, क्रुसमा कोर्राले चाहिँ हान्दा, क्रुसमा काँटी ठोक्दा, थुक्दा, कुट्दा, काँडाको मुकुट लाउँदा कति पीडा हुन्छ होला। त्यो मान्छे कुनै बाउले देख्न सक्छ? सम्झ्यौँ त हामी एउटा स्वाभाविक मानिस भएर है। त्यस्तो बच्चालाई, आफ्नो छोरालाई प्रभुले दियो। अनि हामी मानिसलाई त्यो उदाहरणको निम्ति परमेश्वरले प्रश्न पार्नुको मान्छेलाई बुझाउनुको निम्ति त्यो घटना घटाउनु भयो संसारमा। हामी आफ्नो छोराछोरीलाई हेरौँ है, हाम्रो छोराछोरीले चाहिँ भनेको टेर्दैन नि, कोही कोही कसै कसैको भनेको नमान्ने छोराछोरी पनि हुन्छ, मान्दैन, त्यसलाई कुट्नु पनि मिलेन, गाली गर्दाखेरि पनि ठाठाडै मुख लाग्छ कुनै कुनै। तर जुन छोराले जे भन्यो त्यही मान्छ, जे भनेको त्यही टेर्छ होइन, आफूले भनेको कुरालाई ग्रहण गर्छ, सहनशील हुन्छ, अति बुद्धिमान छ। अनि बाउले चाहिँ कुन चाहिँ छोरालाई उसले मागेको कुरा दिन्छ होला? त्यो आज्ञा पालन गर्नेलाई नै दिन्छ नि है। दुईवटा छोरा छन्, एउटा चाहिँ के हुन्छ, बाउआमाले भनेको टेर्दैन, मान्दैन, आफ्नै बाटो आफ्नै सुरमा हिँड्छ। तर अर्को छोरा छ, यस्तो छ, ऊ चाहिँ आज्ञा पालन गर्छ, बुवा आमालाई मुख फर्काउँदैन, ज्ञानी छ होइन। आवश्यकता परेको बेला उसले मागेको चिज त्यो आज्ञा पालन गर्ने छोरालाई नै बाबुआमाले टिठाउँछ। परमेश्वरको थ्योरी या सिद्धान्त पनि सेम छ, किनकि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। परमेश्वर जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै छौँ। हामीलाई पनि रिस उठ्छ, माया लाग्छ, दया लाग्छ होइन। परमेश्वर पनि रिसाउनुहुन्छ, नटेर्दाखेरि रिसाउनुहुन्छ, ताडना पनि दिनुहुन्छ होइन। स्वाभाविक रूपमा मानिस र परमेश्वरको स्वभाव एउटै छ। तर फरक के छ त भन्दाखेरि परमेश्वर मान्छेको हृदय देख्न सक्नुहुन्छ, हामी चाहिँ मान्छेको हृदय देख्न सक्दैनौँ होइन। त्यसले गर्दाखेरि आज्ञा पालन मा चाहिँ आशिष लुकेको हुन्छ। त्यसले गर्दाखेरि हामीले परमेश्वरको आज्ञा पालन गर्नु एकदमै आवश्यक छ। जब हामी परमेश्वरको आज्ञा पालन गर्न मान्दैनौँ, चाहँदैनौँ, परमेश्वरको आज्ञा पालन गर्दैनौँ, वचनबाट टाढा रहन्छौँ, आफ्नै स्वार्थी जीवन जिउँछौँ, संसारमा हराउँछौँ, सांसारिक जीवनमा हामी चाहिँ चलिराखेका हुन्छौँ, आफ्नै विचारमा चलिराखेका हुन्छौँ भने परमेश्वरले वाच चाहिँ गरिराख्नु भएको हुन्छ। जसरी अघि मैले भनेको दुईवटा छोराहरूमा जेठो छोरालाई पनि अर्को पहिलो छोरालाई पनि हेरि त राख्नु भएको छ, यसले कहिलेसम्म मलाई नटेर्दो रहेछ, म हेर्छु, म त यसलाई दिन्न, जबसम्म मैले भनेको मान्दैन म यसलाई दिँदै दिन्न।
तर जसले मान्छ म त्यसलाई चाहिँ दिन्छु, हैन। एक दिन त्यो छोरा जब फर्केर आउँछ नि, त्यो फर्केर आउँछ मतलब बाबुआमाले भनेको कुरा मान्न थाल्छ नि, बाबुआमा त्यस्तै त्यसलाई पनि माया गर्न थालिहाल्नुहुन्छ, विदाउट एनी कन्डिसन क्या, कुनै शर्त नै छैन त्यहाँ, हैन। जब त्यो मान्छे फर्केर आउँछ, मन फिराएर आउँछ, परमेश्वरको राज्यमा आउँछ र उसलाई परमेश्वरले भनेको कुराहरूलाई ग्रहण गर्न थाल्छ, आज्ञा पालन गर्न थाल्छ। तपाईँहरू पनि सम्झिनुहोस् त, एकछिन सोच्नुहोस् त, यदि तपाईँहरू विश्वासी त हो तर मण्डली आउनुहुन्छ, मण्डलीबाट निस्केपछि संसारतिर जानुहुन्छ, हराउनुहुन्छ, संसारकै जीवनमा शैलीमा हराउनुहुन्छ, हप्तामा एक दिन सङ्गति आउन पनि गाह्रो हुन्छ भने यसो सम्झिनुहोस् त, एकदमै के हुन्छ, त्यो कुराले आशिष ल्याउँदैन। तर जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ त्यहाँ चाहिँ के हुन्छ, आशिष हुन्छ। आमेन। आज्ञा पालनमा के हुने, के लुकेको हुन्छ? आशिष लुकेको। तिमीहरूले परमेश्वरको आज्ञा पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ भनेर वचनमा लेखेको छ। अब आज्ञा पालन भनेको के हो? अघि नै मैले भने, परमेश्वरमा विश्वास गर्नु, उहाँलाई भरपुर भरोसा गर्नु, पूर्ण रूपमा भरोसा गर्नु, पवित्र जीवन जिउनु, अरूलाई क्षमा गर्नु। मैले बनाएको नोटमा चाहिँ अघि नै मैले यसलाई तपाईँहरूलाई भनिसकेको छु। नम्र हुनु, सत्यतामा हिँड्नु। सत्यतामा हिँड्नु भनेको सत्य कुरा के हो त भन्दा परमेश्वर चाहिँ सत्य हुनुहुन्छ है। सहयोगी हुनु, अर्कालाई दुःख परेको ठाउँमा मन्डो बटारेर नहिँड्ने। हामी क्रिस्चियनहरू, हामी प्रभुमा विश्वास गर्ने जातिहरू चाहिँ के गर्दैनौँ त भन्दाखेरि त्यहाँ एकजना मान्छेलाई समस्या परिरहेको छ, आफूसँग छ तर उसलाई हामी दिँदैनौँ। म धेरैजना बाटो हिँड्दाखेरि म धेरैजना मान्छेहरू भेट्छु, असहाय गरिब भिख माग्नेहरू अर्थात् ती मान्छेहरूलाई म सकेसम्म एक दुईजनालाई दिन्छु, किनकि बाटोमा कहिले काहीँ चार पाँचजना भेटिन्छन् क्या। अनि म के सोच्छु भने एटलिस्ट एकजनालाई म दिन्छु, सकेसम्म दुईजनालाई, अनि अरू दिन नसकेकाहरूलाई चाहिँ अरूले दिन्छ, किनकि त्यस्ता मान्छे त्यहाँ हजारौँ हिँड्छन् नि त है। एकजनालाई तपाईँहरू पनि त्यही गर्नुहोस्, एकजनालाई चाहिँ दिनुहोस् होइन, तपाईँसँग 5 रुपियाँ छ, 10 रुपियाँ छ, दिनुहोस्, त्यो भलाइको काम हो क्या है। मैले भनेको सहयोगी हुनु होइन। तपाईँको छिमेकमा दुःख पाएको छ, उसलाई के दिन सक्नुहुन्छ? खानेकुराको अभाव छ, पैसाको अभाव छ। विश्वासीको आचरण चाहिँ के हो भने नि, आफूसँग छैन, आफैलाई पुग्दैन तर पनि दिन्छ। आमेन। संसारले के गर्छ? आफूलाई त छैन त्यसलाई है। अब मैले अघि नै सुरुमै भने नि, संसारसँग चाहिँ हाम्रो विश्वासी जीवन चाहिँ टोटल्ली उल्टो छ क्या। एकजना एउटा गालामा चड्काउनलाई प्रभुले भन्नुभएको छ, अर्को गाला पनि थापिदियो। संसारले भन्छ एक दियो भने दुई हान भनेर भन्छ। अनि हामी के गर्छौँ? ओहो भरेको लागि राखेको थियो, दिन्छु म यसलाई, आधी भए पनि दिन्छु, म चाहिँ आधी मात्रै खान्छु होइन। तर संसारले के भन्छ? ए आफूलाई त छैन त्यसलाई दिन्छु म। त्यसो भएको हुनाले हाम्रो क्रिस्चियन जीवन चाहिँ के हो भने टोटल्ली संसारभन्दा फरक छ क्या, फरक हुनुपर्छ। आमेन। त्यसले गर्दाखेरि यो सालमा हामीले सुविधा होइन, सुन्नुहोस् है, सुविधा चाहिँ होइन, तर आज्ञापालन रोज्नुपर्छ। आमेन। तेस्रो नम्बर पोइन्ट छ, आशिष कहिले सजिलै आउँदैन। आशिष चाहिँ कहिले पनि के आउँदैन, कसरी आउँदैन? सजिलो गरी आउँदैन। हामी प्रार्थना गरेर घरमा उपरपट्टि लाएर बसेर सुतेर आशिष आउँदैन। आशिषको लागि के गर्नुपर्छ? परिश्रम गर्नुपर्छ, आज्ञापालन गर्नुपर्छ, वचनअनुसार जीवन जिउनुपर्छ। उहाँलाई प्रेम गर्नेहरू र उहाँले बोलाउनु भएकाहरूलाई हरेक कुरामा उहाँले भलाइ नै गर्नुहुन्छ। ल हेर्नुहोस् त, हरेक कुरामा, हरेक परिस्थितिमा भलाइ गर्नुहुन्छ। रोमी 8:28 पदमा लेखेको छ। कति राम्रो वचन छ, तपाईँले बुझ्नुभयो के भनेको छ अरे? उहाँलाई प्रेम गर्नेहरू र उहाँले बोलाउनु भएकाहरूलाई हरेक कुरामा उहाँले भलाइ नै गर्नुहुन्छ। हरेक कुरा भनेको यहाँ हरेक कुरा भनेको छ कि बुझ्नुपर्छ। हरेक कुरा भनेको हरेक अवस्था भनेको क्या। चाहे तपाईँलाई चुनौती आइरहेछ, म जहिले पनि हाम्रो पास्टर अगम के अरे पास्टर केशव भाइ, मेरो भाइ हो, तर पनि उहाँ हाम्रो पास्टर, मण्डलीको पास्टर हुनुहुन्छ, उहाँलाई म धेरै एप्रिसिएट गर्छु कि चुनौतीहरू धेरै, उहाँ एकदमै हुनुहुन्छ जोसिलो र जवान पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि उहाँलाई एप्रिसिएट गर्नुको कारण चाहिँ प्रभुमा एकदम बलियो भएर। हेर्नुहोस् है, यो मण्डली भवन बनाउ योभन्दा पहिला त कसरी उहाँले चाहिँ यो सेवकाईलाई यहाँसम्म ल्याउनु भयो होला त्यति थाहा छैन, किनकि मैले उहाँ तपाईँहरूसँग मेरो आम्ने सामने हुँदा थालेको एक वर्ष जति भयो रेगुलरली होइन। यो चाहिँ मण्डली भवन बनाउँदै गर्दाखेरि आएका चुनौतीहरूलाई फेस गरेर यसलाई यो कन्डिसनमा ल्याउनुमा उहाँ अगुवाको भिजन र भूमिका, उहाँले यो कुरालाई नदेखेको भए तपाईँहरूले यो कुरा गर्नु सक्नुहुन्थ्यो त? सक्नुहुन्थ्यो त? भन्दै सक्नुहुने थिएन। ल म ग्यारेन्टी गरिदिन्छु, किनकि जब एउटा अगुवा अगाडि लाग्दैन नि, अरू मान्छेले जतिसुकै गरे पनि सक्दैन क्या। लिडरसिप हुनैपर्छ। अनि आशिष यो अहिले आज यति हामी राम्रो भवनमा हामी बस्दै गर्छौँ, यो सजिलै आयो त? आएन नि। अघि नै पनि भने मैले, यहाँ कति परिश्रम, तपाईँहरूको परिश्रम, तपाईँहरूको हौसला, तपाईँहरूको साथ सपोर्ट होइन, मुठी खोलाइदेखि लिएर फिजिकल कामहरूदेखि लिएर होइन, दाइहरूलाई थाहा छ, तपाईँहरूलाई सबैले गर्नुभएको छ। मेहनत छ नि त यहाँ, प्रार्थना छ, घुँडा टेकेको छ, प्रार्थना गरेको छ, मुठी खोलेको छ, आफ्नो भइ नभइकन यहाँ सहायता गर्नुभएको छ। अनि सजिलै आयो त यो? आएन नि, आयो त। अनि हाम्रो जीवनमा पनि जुन कुरा हामीले चाहेका छौँ त्यो सजिलै आउँदैन है। अब यहाँ म काठमाडौँमा एउटा घर बनाउँछु, एउटा बिजनेस सुरु गर्छु, एउटा गाडी किन्छु, बिहा गर्छु, श्रीमती राम्री श्रीमती ल्याउँछु अथवा राम्रो केटासँग बिहा गर्छु र म एउटा राम्रो घर जम गर्छु, प्रभुको सेवा गर्छु भनेर हामीले योजना त बनाउँछौँ, एकदम राम्रो योजना सबैले राम्रो नै बनाएको हुन्छ। तर त्यसको लागि हामी परिश्रम गर्दैनौँ, काम गर्दैनौँ, प्रार्थना गर्दैनौँ भने त्यो आफै अटोमेटिक हुँदैन क्या कुनै पनि कुराहरू। त्यसको लागि परिश्रम चाहिन्छ, सजिलै आउँदैन। कहिलेकाहीँ आशिष चाहिँ कहाँबाट आउँछ? आँसुबाट पनि आउँछ। तपाईँ घुँडा टेकेर रुनुहोस् त परमेश्वरको अगाडि, हृदयबाट टुटाएर मन फुटाएर रुनुहोस्, परमेश्वर देख्नुहुन्छ त्यो। त्यो तपाईँको आँसु त्यसै खेर जाँदैन। अनि त्यसले के ल्याउँछ? त्यो आँसुले चाहिँ आशिष ल्याउँछ। आमेन। आँसुले के ल्याउँछ? आशिष ल्याउँछ। कहिलेकाहीँ हामी कुनै कुरामा सफल हुँदैनौँ नि, अनि पर्खाइबाट चाहिँ विजय आउँछ क्या, पर्खिन सक्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई घाटा लाग्छ, व्यवसाय गर्ने मान्छेलाई थाहा छ होला होइन, घाटा लागेको हुन्छ, तर त्यसले एक दिन ठुलो लाभ लिएर आउँछ। कहिलेकाहीँ बिछोडबाट धेरै प्रेम पाइन्छ। ल तपाईँहरूलाई एउटा एकदमै यो मैले पनि भएको कुरा हो, बिछोड हुन्छ मान्छेहरूसँग, एकदमै हितैषी मित्र भनौँ, एकदम माया गरेको परिवार भनौँ, यो संसारबाट कोही बितेर जान्छ, कसैले चाहिँ त्यागेर जान्छ क्या, छोडेर जान्छ, मुटु टुट्छ एकदमै, त्यो असह्य हुन्छ। कतिले तपाईँहरूले भोग्नु भएको छ कि छैन, तपाईँहरू सबै भर्खरको हुनुहुन्छ, भोगेको छैन होला। जसले भोग्नु भएको छ तपाईँले बुझ्नुभयो यो कुरा है, जसले भोग्नु भएको छ त्यो कुरा तपाईँले प्रष्ट बुझ्नु भएको छ, बुझिराख्नु भयो होला। त्यो कुरा एकदमै त्यतिखेर एकदम पीडा हुन्छ है। अनि बिछोडबाट चाहिँ परमेश्वरले त्यो बिछोड भएको टुटेको हृदयमा बिस्तार बिस्तार मलमपट्टि गर्दै परमेश्वरले त्यहाँ चाहिँ ठुलो धेरै त्यो पहिलाको भन्दा पनि धेरै प्रेम गर्ने मान्छे तपाईँलाई जुटाउनुहुन्छ। हामी पहिलाको भन्दा पनि धेरै प्रेम गर्ने मान्छे तपाईँलाई जुटाउनुहुन्छ है। त्यसो भएको हुनाले गर्दाखेरि हामीले परिस्थितिहरू यस्तो आयो भन्दैमा निराश हुने होइन, आफूलाई चाहिँ नै पुरै अब त मेरो सबै कुरा सिद्धियो भनेर चाहिँ नै आफूलाई कमजोर छ ठान्ने गर्नु हुँदैन। परमेश्वरले हरेक कुरा एउटा उद्देश्यको निम्ति गर्नुहुन्छ। परमेश्वरको इच्छा बिना रुखको एउटा पात पनि झर्दैन भनेको छ है। आमेन वचनमा। त्यसले गर्दाखेरि समस्या र चुनौती बाधाहरू आए पनि नडराउनुहोस्। र चुनौती बाधाहरू किनकि परमेश्वर उहाँका जनहरूको निम्ति भलाइको काम गरिराख्नु भएको छ है। समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्, तर भलाइको काम हामीले प्रष्ट रूपमा देखेको कुरा चाहिँ म चाहिँ त्यो कतिपय वचनहरू बुझिँदैन नि त, बोलेको कुरा पनि बुझिँदैन। चुनौती कठिनाइ बाधाहरू आए तापनि परमेश्वर चाहिँ के गरिराख्नु भएको हुन्छ? हाम्रो भलाइको निम्ति काम गरिराख्नु भएको छ। यर्मिया 29:11 पदले के भन्छ भने, तिमीहरूको निम्ति मैले जुन योजनाहरू बनाएको छु त्यो कुरा मैले बिर्सेको छैन, ती चाहिँ तिमीहरूको उन्नति भलाइ र भविष्यको निम्ति हो भनेर भनेको छैन। चौथो नम्बरमा यो नयाँ सालमा नयाँ कुराको समर्पण गर्नुपर्ने हुन्छ। रोमी 12:1 पदले के भन्छ? तिमीहरूको शरीरलाई है, हाम्रो शरीरलाई है, उहाँ आत्मिक उपासनाको निम्ति परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो एकदमै महत्त्वपूर्ण कुरा छ है। के को रूपमा अरे? जिउँदो बलि। बलि दिँदा के गर्नु पर्थ्यो पहिला पुरानो नयाँ नियममा? थुमालाई काटेर रगत चढाउनु पर्थ्यो। तर अहिले बलि दिँदाखेरि रगतको बलि चाहिन्छ? चाहिँदैन। अहिले टुटेको हृदय त्यो बलिदान हो र पवित्रता एउटा बलिदान हो। भनेको के त भन्दा तिमीहरूको शरीरलाई आत्मिक उपासनाको निम्ति परमेश्वरलाई ग्रहणयोग्य हुने, ग्रहण हाम्रो शरीरलाई चाहिँ परमेश्वरलाई ग्रहणयोग्य हुनुको निम्ति के चाहिन्छ? पवित्रता चाहिन्छ है। हुने जिउँदो बलिको रूपमा अर्पण गर। अब हामी केही क्षण यसो सोचौँ, पवित्रता भनेको के हो है? हामीलाई थाहा छ कि हामी दैनिक जीवनमा के के काम गर्छौँ, के हामीलाई थाहा छ कि परमेश्वरलाई थाहा छ? के मेरो जीवनशैली परमेश्वरलाई खुसी पार्ने खालको छ? हामी सोचौँ। हामीले दैनिक जीवन जिइराखेको बिहानदेखि बेलुकासम्म, अर्थात् अब राति सुतेपछि त हामी सुतेकै हुन्छ, तर हामी जब जिउँदो के अरे बिउजिराखेका हुन्छौँ, नसुतेको समयको हाम्रो जीवनशैली, क्रियाकलाप, हाम्रा हिँडाइ, बोलाइ, चलाइ, खुवाइ बाट परमेश्वरलाई महिमा भएको छ, परमेश्वर खुसी हुनुहुन्छ। खानपानको पवित्रता कति प्रकारका हुन्छन् सुन्नुहोस्। खानपानको पवित्रता, हामी के के खाँदैछौँ होइन? खैनी खाँदैछौँ, सिगरेट खाँदैछौँ, जाँडरक्सी खाँदैछौँ, मातेर हिँड्दैछौँ, पवित्र कुराहरू अशुद्ध कुराहरू खाँदैछौँ कि छैनौँ? हामीले हाम्रो खानपान कस्तो छ? मैले तपाईँहरूलाई विगतमा जे भयो भयो, नयाँ सालको लागि अझ भन्दैछु है। तपाईँहरू जवानहरू को को हुनुहुन्छ? जवानहरू जवानी अवस्थामा चाहिँ धेरै कुराहरू बिग्रिन्छ है। जवानी अवस्थामा चाहिँ धेरै कुराहरू आफै जान्नेछु भन्ने हामीलाई लाग्छ, तर त्यो कुराहरू सत्य होइन है। जवानहरूलाई विशेष गरी तपाईँहरूलाई सुझाव, चेतावनी भन्दिनँ म, सुझाव। खानपानको पवित्रता, सोचाइको पवित्रता, बुझ्नुभयो? हाम्रो मनले के सोध्छ है। हेराइको पवित्रता, हामी कुनै पनि कुरा हेर्दाखेरि कस्तो प्रकारले हेर्छौँ। बोलाइको पवित्रता, हामी बोलीचाली कस्तो बोल्छौँ, चेपाइतै बोल्दै हिँड्छौँ कि छाडा बोल्दै हिँड्छौँ कि। अनि हामीसँग जे वरदान छ नि, अब जस्तो हाम्रो भाइले, कृष्ण भाइले गिटार बजाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, उहाँको वरदानलाई, हाम्रो प्रतिभालाई केमा प्रयोग गरिरहेका छौँ होइन? एप्रिसिएटेड। भाइले वर्सिप राम्रो गर्नुहुन्छ, राम्रो बजाउनुहुन्छ, हामीलाई एकदम राम्रो लिड गर्नुहुन्छ। वर्सिप लिडरको एकदम ठुलो भूमिका हुन्छ आराधनामा, किनकि जब मास चाहिँ वर्सिप लिड गर्ने मान्छे राम्रो असल प्रकारले उसले लिड गर्न सकेन भने मास अन्यलतामा पर्छ। तर वर्सिप लिड गर्ने मान्छेले राम्रोसित अगुवाई गर्यो भने परमेश्वरको एकदमै नजिक, परमेश्वरको त्यो पवित्र हातले हामीलाई छुएको महसुस हुन्छ है। त्यो लिडरसिप, वर्सिप लिड गर्नेको क्षमतामा, प्रतिभामा र उसको त्यो तरिकामा भर पर्ने कुरा हो है। अनि त्यस्तै तपाईँसँग गाउने बजाउने वरदान छ, नाच्ने वरदान छ, राम्रो काउन्सिल गर्ने, अर्कालाई सरसल्लाह दिने, हौसला दिने पनि वरदान हो। त्यो वरदान तपाईँले कहाँ युज गर्दै हुनुहुन्छ होइन? तपाईँसँग प्रशस्त धन छ, त्यो धनलाई तपाईँले डिस्कोमा गएर चाहिँ नाचेर उडाउँदै हुनुहुन्छ कि अभावमा परेका गरिबहरूलाई सहयोग गरेर दिँदै हुनुहुन्छ कि सुसमाचार प्रचारको लागि मानिसहरूले पनि सुसमाचार पाउन्, संसारले सुसमाचार पाओस् र प्रभु येशू ख्रीष्टमा अनन्त जीवन पाओस् भनेर त्यो कुरालाई खर्च गरिराख्नु भएको छ कि के गरिराख्नु भएको छ? हामी एकदमै मनन गरौँ है। किनकि नि हाम्रो जीवनशैलीमा भर पर्छ है। आशिष चाहिँ हाम्रो जीवनशैलीमा भर पर्छ, हामी कसरी जिउँदैछौँ है। सबैभन्दा इम्पोर्टेन्ट कुरा, पवित्रता बिना परमेश्वरलाई मानिसले देख्न सक्दैन भनेको छ है। अनि विश्वास बिना परमेश्वरलाई मानिसले रिझाउन सक्दैनछ। दुईवटा कुरा क्या, म बाइबलमा जहिले पनि एउटा मैले पहिला फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ, विश्वसता प्लस पवित्रता इक्वल टु धार्मिकता हैन। विश्वसता प्लस पवित्रता इक्वल टु धार्मिकता, दुईवटा कुराहरू हुनुपर्छ। विश्वास गर्नुपर्छ। याकुबले पनि त्यही भनेका छन्, काम बिनाको विश्वास चाहिँ के हुन्छ? मरेतुल्य हुन्छ। त्यो विश्वास काम छैन। जुन कुरा पवित्रतामा देखिँदैन, अर्थात् काममा देखिँदैन। विश्वास प्रभु येशूलाई गर्छु भन्छ, तर जीवनशैली चाहिँ उसको विश्वास अनुसारको छैन भने है त्यसले कुनै पनि काम गर्दैन। विश्वासले मात्रै काम गर्दैन, तर त्यसले कुनै फल फलाउँदैन। तसर्थ अब म अन्तिममा आएँ। नयाँ वर्ष 2026 को सबैभन्दा महत्त्वपूर्ण आशिष परिस्थितिको परिवर्तन होइन, होइन, तर हृदयको परिवर्तन हो। परिस्थितिको परिवर्तन चाहिँ होइन, मात्रै चाहिँ होइन, तर हृदयको परिवर्तन हो। हामीले विगतमा जस्तोसुकै जीवन जियौँ, परिस्थितिहरू जस्तोसुकै आए तापनि 2026 सालमा चाहिँ हामी के गरौँ त भन्दाखेरि हामी हृदयलाई परिवर्तन गरौँ, आज्ञापालनको जीवन जिउँ, पवित्रतामा फोकस गरौँ र विश्वासयोग्यतामा फोकस गरौँ।
यो तिनवटा कुराहरूलाई म तपाईँलाई बताउन चाहन्छु, हाइलाइट गरिदिन चाहन्छु। परमेश्वरको वचनलाई प्राथमिकता दिने। मैले फेरि पनि एकचोटि यो 2026 सालमा बाइबललाई पुरै पढ्नको निम्ति सुरु गरेको छु, पढ्दैछु। समयको कहिलेकाहीँ अभाव हुन्छ, हामीलाई नढाँटी किन नढाँटी भन्छु, हामीलाई कहिलेकाहीँ यो मोबाइलले धेरै डिस्टर्ब गर्छ, सोसियल मिडियाहरू पनि हेर्नै पर्ने हुन्छ, त्यो पनि हामीलाई चाहिने नै कुरा हो। तर कहिलेकाहीँ हेर्दा हेर्दै धेरै समय हेरिँदो रहेछ क्या, यो सत्य कुरा। तपाईँहरूको कति कस्तो अनुभव छ, मेरो चाहिँ त्यस्तो छ। हेर्दा हेर्दै म तिनवटा प्लेटफर्मलाई चलाउँछु, युट्युब, फेसबुक र टिकटक। अनि यसलाई चाहिँ मैले प्रभुको काम गर्नको निम्ति नै चलाउने भनेर मैले गरेको छु। र मैले अनन्त जीवनको बाटो भन्ने एउटा टिकटकको मेरो उयो छ, आइडी छ, त्यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनन्त जीवनको बाटो इङ्ग्लिसमा लेखेको छु। अनि युट्युबमा पनि अनन्त जीवनको बाटो नै छ र फेसबुकमा पनि अनन्त जीवनको बाटो नै छ र मेरो आफ्नै फेसबुकको आइडी छ। यो यतिवटा प्लेटफर्मलाई मैले चलाइराखेको हुन्छु। तर म के भन्छु भने परमेश्वरको वचनलाई हामी प्राथमिकता दिउँ। पहिला चाहिँ परमेश्वरको वचन नै हामीलाई चाहिन्छ। ती पनि चाहिन्छन्, सेकेन्डरी त्यो सपोर्टिङ थिङहरू हो। त्यो भनेको चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति, परमेश्वरको लागि ती कुराहरूलाई चाहिँ हामीलाई के गर्छ, सपोर्ट गर्छ। केही कुराहरू हामीलाई त्यहाँबाट पनि जानकारी मिल्छ। अनि नियमित प्रार्थनाको जीवन है, हामी कति प्रार्थना गर्छौँ, कतिपय मान्छेले त खाना खाँदा पनि प्रार्थना नगरी खाएको देखेको छु। सुत्ने बेलामा त झन् धेरै मान्छे अगुवाहरूले पनि मैले प्रार्थना नगरी ल सुतौँ भनेर झ्यापझुप सुतेको देखेको छु। सुतेपछि हामी निदाउँछौँ, हो कि होइन भन्नु त? निदाएको निदाएको भएको मान्छेहरू तपाईँले कतिको सुन्नु भएको छ? सुन्नु भएको छ नि है। सुतेपछि मान्छे बिहान उठ्दै नउठेको सुन्नु भएको छ? अनि तपाईँहरू प्रार्थना नगरी सुत्नुभयो भने के हुन्छ होला? परमेश्वरलाई त तपाईँले अन्तिम घडीमा सम्झिनु भएन, हो कि होइन? सुत्नुभन्दा अगाडि हामी जुनसुकै कुरा बिहान उठ्ने बित्तिकै परमेश्वरसँग बोल्ने, प्रार्थना गर्ने, कतै जानुभन्दा अगाडि प्रार्थना गर्ने, खाना खाने बेलामा प्रार्थना गर्ने, कुनै साथी आयो बिदा गर्ने बेलामा प्रार्थना गरिदिने, त्यो त हाम्रो क्रिस्चियन जीवनको जीवनशैली हो नि, होइन र? के कसो है? अनि हामी सुत्ने बेलामा अवश्य प्रार्थना गर्नुपर्छ। दिनभरि हामीले के के गर्यौँ? क्षमा माग्ने, प्रभु रातभरिमा आउनुभयो भने हामीलाई स्वर्गमा उठाइ लैजानुहोस् भनेर हामीले बिन्ती गर्ने, राइट? आउनुभयो त्यो के अरूलाई मात्रै हुन्छ र? हामी पनि सुतेको सुते हुन पनि सक्छौँ नि। परमेश्वरको योजना त कसैलाई थाहा छैन, होइन? तर सुत्नुभन्दा पहिला हामीले प्रार्थना गरेनौँ भने तैँले त हिजो बेलुका त मलाई सम्झिनस् त, राइट? परमेश्वरले त्यसो भन्नुहुन्छ हुन्न मलाई थाहा छैन, तर मेरो मनले त्यो भन्छ र तपाईँहरूलाई पनि यो भन्न चाहन्छु है। प्रेम र क्षमाशील जीवन जिउने है। हामी कसैलाई प्रेम गर्छौँ, जसले प्रेम गर्छ त्यसलाई त हामी जसले पनि प्रेम गरिहाल्छ नि, होइन र? तर तपाईँलाई हानि पुर्याउनेहरूको निम्ति पनि हामीलाई हानि पुर्याउनेहरूको निम्ति पनि हामीले प्रेम गर्न सक्दैनौँ भने क्षमा गरिदिने, राइट? प्रेम गर्न सक्दैनौँ भने के गर्ने? क्षमा गरिदिने, उसलाई बरु बेवास्ता गरिदिने, ठिक छ, उसले मलाई उसको बुद्धिले त्यति नै भ्यायो, एक दिन उसले त्यो कुरा बुझ्छ। अब अन्त्यमा परमेश्वरको वचनहरू हामीले सुनिसकेका छौँ। तपाईँहरू परमेश्वर ध्यान दिएर सुन्नुभयो। परमेश्वरका पवित्र जनहरू, प्रियजनहरू, तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु कि 2026 साल तपाईँहरूको लागि आशिषमय भएको होस्। यो नयाँ सालमा हाम्रो हातमा, यो नयाँ साल पनि हाम्रो हातमा छैन है। तर कसको हातमा छ यो सबै कन्ट्रोल कसको हातमा छ ल भन्नु त? परमेश्वरको हातमा, राइट? आमेन। सबै कुरा हामी अघि पनि भने, यो वचनको सारमा नै मैले के भनेको छु त भन्दाखेरि हामी योजनाहरू बनाउँछौँ, आशिषको आशा गर्छौँ, तर सबै कुरा कसको हातमा छ? परमेश्वरको हातमा छ। आमेन। त्यो दिने नदिने, पाउने नपाउने परमेश्वरको। अनि भाग्यमा भए लडी लडी आउँछ भनेर हुन्छ त? हुँदैन नि। परमेश्वरलाई रिझाउनु पऱ्यो नि त पाउनुको लागि त, होइन? अनि हामी विश्वासयोग्य भयौँ भने हामी के गर्ने छैनौँ? लाजमा पर्ने छैनौँ। आमेन। परमेश्वरको प्रतिज्ञाले के भन्छ? तिमीहरूलाई म कहिले पनि शर्ममा पार्ने छैन है। परमेश्वरको अनुग्रह रह्यो भने हामी कहिले पनि हार्ने छैनौँ यो साल है। परमेश्वरको वचनले के भन्नुभएको छ? म तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनेछु। आमेन। हामी आशिषित हुनेछौँ। परमेश्वरले अब्राहमलाई नि के भन्नुभयो भने नि, मेरो अगाडि त निर्दोष भएर हिँड। तँलाई परमेश्वरले के भन्नुभएको छ? तँलाई म प्रख्यात बनाउनेछु, असङ्ख्य जातिको पिता बनाउनेछु, तँलाई म धन सम्पत्तिले भरिपूर्ण पनि भनेको छ त्यहाँ है, तँलाई प्रशस्तताले भरिपूर्ण बनाउनेछु। हामी एक्लो हुने छैनौँ। के हुने छैन? जो जो एक्लो हुनुहुन्छ यहाँ, तपाईँहरू पनि एक्लो हुनुहुने छैन है। हामी तर विश्वासयोग्यताको जीवन, किनकि वचनमा के भनेको छ? हरेक मानिसको लागि जोडीको कमी हुने छैन। आमेन।
अनि हामी आशिषित हुनेछौँ। अघि नै मैले भने, आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। हामी आउनुहोस्, छोटो प्रार्थना गरौँ। आजको वचनलाई म यहीँ राख्न चाहन्छु।